नेपाली महिला राष्ट्रिय फुटबल टोलीको पछिल्लो 15 वर्षको प्रदर्शनमा खोट लगाउने ठाउँ छैन। सन् 2010 देखि 16बाट अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको फाइनल खेल खेलिसकेको छ नेपाली टोलीले। राष्ट्रिय महिला टोलीका खेलाडी अहिले घरेलु फुटबलमा मात्र सीमित छैनन्, अन्तर्राष्ट्रिय लिग खेलिरहेका छन्। भर्खरै राष्ट्रिय टोलीको कप्तान पाएकी फरवार्ड सावित्रा भण्डारी साम्बाले गत दुई सिजन फ्रान्सको शीर्ष डिभिजनको लिग खेलिसकेकी छिन्। गोलकिपर एन्जेला तुम्पापो सुब्बाले एक सिजन ग्रिसको लिग खेलिसकिन्। अर्की फरवार्ड रेखा पौडेल युएईको शीर्ष क्लबबाट खेलिरहेकी छिन्। भारत र भुटानमा लिग खेलिरहेका नेपाली महिला खेलाडीको सङ्ख्या बढिरहेको छ। यस्तोमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफा महिला विश्वकप र एसिया कप खेल्ने योजना अघि बढाएको छ। तर खेलाडीका लागि पर्याप्त सुविधा र व्यावसायिकता भने खड्किरहेको छ। शनिबार उज्बेकिस्तानमा सकिएको एएफसी एसियन कप 2026 को छनौट खेलअघि नेपाली टोलीमा एकता देखिएन। एन्फाको कमजोरीका कारण एकै खेलमा दुई कप्तानको नाम घोषणा भएको थियो। भर्खरै राष्ट्रिय टोलीको प्रशिक्षकको जिम्मेवारी पाएका बेल्जियन प्रशिक्षक प्याट्रिक डी बिल्डेले उज्बेकिस्तान जानुअघि नै कप्तान फेर्ने सङ्केत दिइसकेका थिए। तर बिल्डेले छनौट अन्तर्गत लाओस विरुद्धको पहिलो खेलको आधा घण्टा अघिसम्म पनि कप्तानको नाम उपलब्ध गराएनन्। लाओस विरुद्धको खेलका लागि उनले नियमित कप्तान अन्जिलाको स्थानमा अञ्जना राणामगरलाई खेलाएका थिए अनि उनले कोही पनि कप्तान उल्लेख नगरी प्लेइङ 11को नाम एन्फा व्यवस्थापनलाई उपलब्ध गराए। त्यसपछि एन्फा व्यवस्थापनले सिनियर खेलाडी र त्यसअघि पनि एन्जेला टिममा नहुँदा कप्तानी गरिरहेकी रेणुका नगरकोटीको नाम कप्तानका रूपमा रहेको भन्दै सार्वजनिक गर्यो। तर प्रशिक्षक बिल्डेले भने कप्तानको आर्मब्यान्ड साम्बालाई लगाइदिए। यो विषयमा एन्फा व्यवस्थापनले प्रशिक्षकसँग राम्रोसँग कुराकानी नगरेको प्रष्ट देखिन्छ। कप्तानको विषयमा टिम व्यवस्थापनसँग असमझदारी बढेपछि नेपालबाट एन्फा पदाधिकारीले प्रशिक्षकको अनुसार अघि बढ्न एन्फा व्यवस्थापनलाई निर्देशन दिएको थियो। यसरी टोलीभित्र र बाहिर तालमेल मिलाउन नसकेको एन्फा व्यवस्थापनको असर नेपाली टोलीमा पनि देखिन्छ। किनभने नेपाली टोली निर्णायक र महत्त्वपूर्ण खेलमा सधैँ चुकिरहेको छ। निर्णायक र महत्त्वपूर्ण खेलमा लगातार चुकिरहेको नेपालको नियति शनिबार पनि दोहोरिएको छ। सन् 2026मा अस्ट्रेलियामा हुने एसियन कपमा छनौट हुनका लागि घरेलु टोली उज्बेकिस्तान विरुद्धको निर्णायक खेलमा नेपाल पेनाल्टी सुटआउटमा 4-2 गोलको पराजित भोग्यो। दोस्रो हाफ पुरै 10 खेलाडीमा खेलेको उज्बेकिस्तान विरुद्ध नेपाल पहिलो हाफमा 3-1 गोलले पछि परेको थियो। दोस्रो हाफमा नेपालका लागि साम्बाले 2 गोल फर्काउँदा खेल 3-3 गोलको बराबरीमा पुगेको थियो। समूह विजेता मात्र एसियन कपमा छनौट हुने व्यवस्था छ। निर्धारित समयको खेल 3-3 गोलको बराबरीमा सकिएपछि पेनाल्टी सुटआउटमा पुगेको खेलमा नेपालका लागि दुई खेलाडी गोल गर्न असफल भए। पहिलो पेनाल्टी प्रहार गरेकी कप्तान सावित्रा भण्डारी साम्बाको प्रहार पोलमा लागेर फर्कनु नेपालको लागि दुर्भाग्य साबित भयो। त्यसपछि गिना राणा र सविता राणाले गोल गरे, तर चौथो पेनाल्टी हानेकी गोलकिपर अञ्जना राणामगर असफल भइन्। उनको प्रहार उज्बेकिस्तानकी गोलकिपरले विफल पारिन्। उज्बेकिस्तानका लागि भने चारै खेलाडीले पेनाल्टीमा गोल गरे। यसअघि दुवै टोलीले लाओस र श्रीलङ्कालाई पराजित गरेका थिए। नेपालले लाओसलाई 9-0 र श्रीलङ्कालाई 8-0 गोलले हराउँदा उज्बेकिस्तानले श्रीलङ्कालाई 10-0 र लाओसलाई 7-0ले पराजित गरेको थियो। दुवै टोलीले गोलअन्तर 17 भएकाले खेल बराबरी भएपछि पेनाल्टी सुटआउटबाट नतिजाको टुङ्गो लगाएको हो। नेपाली महिला फुटबल टोली र फागुन 16औं फाइनलमा पराजित भएको थियो। दशरथ रङ्गशालामा भएको अन्तर्राष्ट्रिय वुमन्स च्याम्पियनसिपको फाइनल खेलमा नेपालमाथि म्यानमारले 2-0 गोलले पराजित गरेर उपाधि जितेको थियो। नेपालले गत कार्तिकमा 12औं फाइनल खेल खेलेको थियो। साफ महिला च्याम्पियनसिपको फाइनलमा दशरथ रङ्गशालामा नेपाल बङ्गलादेशसँग 2-1 गोलको पराजित हुँदा लगातार 12औं फाइनलमा पनि उपविजेतामै सीमित बनेको थियो। नेपाली महिला फुटबलका लागि अन्तर्राष्ट्रिय फुटबलको फाइनल लगातार पीडादायक बनिरहेको छ। नेपालले साफ च्याम्पियनसिपको 6वटा फाइनल गुमाइसकेको छ। 2024को साफको फाइनल गुमाएको नेपालले बङ्गलादेशसँग सन् 2022को संस्करणको फाइनलमा पनि नेपाल साफको उपाधि भिडन्तमा बङ्गलादेशसँग 2 पटक र भारतसँग 4 पटक पराजित भएको छ।
नेपालले 3 पटकको दक्षिण एसियाली खेलकुद सागमा पनि दोस्रो स्थानमै चित्त बुझाएको थियो। सन् 2010, 16 र 2019को साग गेम्समा पनि स्वर्ण भिडन्तमा पनि नेपाल भारतसँग पराजित भएको थियो। नेपालले 2019मा भारतमा भएको वुमन्स गोल्ड कपमा पनि फाइनलमा हार बिहोरेको थियो। तर नेपाली टोली उपाधि भिडन्तमा म्यानमारसँग पराजित हुन बाध्य भयो। 2 वर्ष अघि नेपालले West Asian Football Federation women's football प्रतियोगिताको फाइनलमा पुगेर 11औं पटक उपाधि नजिक पुग्यो। उपाधि जोर्डनसँग फाइनल खेल्दा फेरि नेपाल अभागी साबित भयो। जोर्डनसँग नेपाल पेनाल्टी सुटआउटमा 5-3ले पराजित भयो।